हजुर।
यो गुडविल फाइनेन्सको बारेमा नि केही भनिदिनुहोस् न त।
गुडविल फाइनेन्स त आज दिनभरि हरियो थियो, लास्टमा आएर रातो भयो होइन। गुडविल फाइनेन्स पनि मलाई लाग्छ छिटै 2000को रेन्जसम्म पुग्नुपर्ने होइन। अब फेरि मैले भने मैले बोलेकोबाट मेरो आफ्नो एक्सपिरियन्सको आधारमा बोलिरहेको हुन्छु, त्यसको आधारमा कुनै पनि बाइङ सेलिङ डिसिजन नगर्नु होला। धन्यवाद।
सर, एकचोटि एमपिएफएल को बारेमा पनि भनिदिनुहोस् न।
सर। हेलो।
मैले यहाँ बारम्बार भनिरहेको छु, यहाँ स्टकको कुरा नाम ननिकाल्नु भनेर भनिरहेको छु, तपाईँहरू किन मान्नुहुन्न यो कुरा? अब कसैले स्टकको नाम लियो, म गरिदिन्छु है।
हाम्रो आर्मीहरूलाई मैले के भन्न चाहन्छु भने हाम्रो टार्गेट सेट छ, अहिलेदेखि होइन पहिलेदेखि हामी त्यो टार्गेटलाई फलो गरेर हिँडिरहेछौँ। त्यही एउटा कुरालाई सुनेर त्यस्तो काम नगरौँ। सबैलाई थाहा छ यहाँ टार्गेट कति छ के छ भनेर।
होइन, अब स्टकको जसले नाम लिन्छ त्यसलाई तल पठाइदिनुहोस् त
त्यो टार्गेट रिभाइज हुँदै माथि गइरहेछ, तल आउन्न। र अघि जय सरले पनि भन्नुभएछ, सबैले भनिसके, जुन रेटमा आज पाइएछ त्यो पाउन्न। त्यसैले हामीले भनेको जति कि सके किनौँ, नसके होल्ड गरौँ, होइन भने आफूसँग जे छ त्यही किनौँ, यति मात्रै गरौँ हजुर, केही गर्नै पर्दैन कि हजुर, यति मात्रै गरौँ।
म यहाँ अस्तिदेखि भनी, म एकछिन है, म यहाँ अस्तिदेखि भनिरहेको छु होइन, हामी यहाँ छौँ, कम्तीमा पनि कम्तीमा 100 किताब बाइङमा राखौँ भनेर म अस्तिदेखि भनिरहेको छु होइन। अहिले आएर नाना थरीका यहाँ कुरा चल्छ, अनि अहिले आएर 10 किता राख्न पनि नसक्ने, 20 किता राख्न नसक्ने, त्यस्तो नि हुन्छ। यो कुरा त मैले अस्ति भनेको हो कि होइन किरण सर?
हो, एकदमै सही।
एकदम हो।
नाम लिने
जति सक्छौँ 10 किता 20 किता 100 किता जति सक्छौँ बाई गरौँ, सबैले भनेको।
आफ्नो सम्पत्ति सस्तोमा नफालौँ, आफ्नो सम्पत्ति नबालौँ।
कुरा चाहिँ गर्ने होइन, अहिले आएर यहाँ कुरा चाहिँ गर्ने, भोलि फेरि हेर्नु होला यस्तै हुन्छ, सबैलाई पाकेको खिर खानुपर्ने छ क्या।
होइन के भोलि सेल गर्दै नगरौँ, बाई मात्र
मेन कसैलाई पनि गर्नु छैन।
सबले किन्नुपर्छ है भोलिदेखि सर। अब
अन्त सेल गर्नेले नि एटलिस्ट जुन चलिरहेको रेट छ त्यही रेटमा गरे हुन्छ नि।
अनि भन्दाखेरि चाहिँ हामी फाइनेन्स आर्मी भन्ने अनि आर्मीको चाहिँ बेइज्जत गरे जस्तो भयो क्या यो फाइनेन्स आर्मीको भन्न चाहिँ फाइनेन्स आर्मी भन्ने अनि आर्मीको चाहिँ नियम पालन गरेन भने के को आर्मी भयो हामी?
यस्तो पनि हो साथीहरू, अब आज एकचोटि 2 बजेसम्म त फेरि धेरै हाम्रो आर्मीहरूले रोकेकै हो फेरि होइन, यसलाई पनि हामीले हेर्नुपर्छ। धेरैले रोक्नु भएको यहाँ पनि सल्लाह भइरहेकै हो हाम्रो साथीहरू बिच पनि क्लब हाउसमा। 2 बजे पछाडिको समय चाहिँ अलिकति प्यानिक हुन खोज्नु भयो क्या, काहीँ वा ट्रेन्ड वा न्युजहरू केही गडबड छ कि भनेर त्यहीले बिगार्यो र 2:30 पछि त हामी झन् बिग्रेर
होइन सर, त्यो होइन सर, क्वालिटर पनि सकिया हो कि सर, साथीहरूको धेरैको क्वालिटर सकिया हो कि सर?
ठिक छ, अब आज त के अरे फाइनेन्स राम्रै धेरैचोटि कमब्याक गरिन खोजिरहेको थियो, माथि आइरहेको थियो, सेक्टर अरू के अरे माथि इन्डेक्सले नै तानिदियो कि आज इन्डेक्सले नै सपोर्ट गरेन। अब मेन एउटा अर्को फाइनेन्समा त लास्टमा गएर एकैचोटि 100 किताले झारिदिइहाल्यो। फाइनेन्स कमब्याक गर्छ भन्ने नै होपमा थियौँ कि लास्टमा चाहिँ सबै सेक्टरै झरेको छ, त्यसपछि सेलिङ प्रेसर एकदमै हेभी आयो आज।
हेलो।
लास्टमा चाहिँ
अन्तिमसम्म त्यो लडेकै हो। हेर्नुहोस् तपाईँको कस्तो छ भने सुरुमा साथीहरूले अब झऱ्यो भन्ने हिसाबले खाए, क्वालिटर हुने जतिले खाँदै गए खाँदै गए, धेरै झर्दै गयो, धेरै झरिसकेपछि क्वालिटरै सक्ने गरी पनि खाए साथीहरूले, नखाएको होइन, नकिनेको होइन, फाइनेन्स आर्मीले किनेको छ। तर लास्टमा जुन त्यो आधी घन्टाको छ खेला छ नि, त्यो आधी घन्टा खेलामा अघि दाइले पनि भन्नुहोस्, जुन 10 कित्तेले घटाउने काम भयो नि, त्यतिखेर 10 कित्तेले घटाउँदाखेरि हामीसँग चाहिँ क्वालिटरै नभएर हामीले खाना पाएनौँ क्या, त्यसको पीडा पनि ठुलो कुरो भएको छ क्या अहिले क्वालिटरको।
होइन, हामीसँग थियो भएर पनि अब खानै पाइएन नि त, अब घटिहाल्यो नि त मार्केट। हामीले गर्न चाहिँ एकदम प्रयास गरिरहेको।
के होइन, अझै घट्ला र सस्तोमा पाउला भन्ने आशो सबैमा। अब फाइनेन्स भन्दा घट्ने देखिन्न। हेर्नुहोस् भोलि तपाईँको फर्स्ट हाफ एन आवर र 1 आवर देख्छु मैले, त्यही भएर जति सक्दो बाई गरौँ, आफ्नै स्क्रिप्ट छ भने बाई गरौँ, बरु गरे पनि दिन्छ। त्यही भएर तपाईँहरू कुल डाउन भएर अब फाइनेन्स योभन्दा तल जाने मलाई पनि लाग्दैन है, आनन्दले कुल डाउन भएर कुल।
भोलि चाहिँ जनकपुर धाम चाहिँ त्योभन्दा तल जान्न, जनकपुर धाम चाहिँ सबैले बाई।
यस्तो कि सरहरू अब आफै बरु 10 किता राख्ने 10 किता किन्ने गर्नु पऱ्यो कि लास्टको आवरमा, त्यसरी बढाउनु पर्ने हो यो अब, नत्र गाह्रो रहेछ त। आज राम्रो बढिरहेको थियो, लास्टमा
लास्ट 59 सेकेन्डमा गर्दा हुन्छ।
आज ब्याङ्क।
पालो पालो गरेर बोलाउँला साथीहरू, एकदम
कोलाटर्स राख्दाखेरि भएन खै, अब यो मार्केट झारिहाल्यो।
आज ब्याङ्कले गर्दा झऱ्यो क्या।
ठिक छ सुशील सर, एउटा कुरा चाहिँ मलाई पोजिटिभ लाग्यो है किरण सर होइन सबैको, जस्तै हाम्रो आर्मी साथीहरूलाई ट्रेन हामी गर्दैछौँ। अब भोलिदेखि अलिकति एमकेटीको प्र्याक्टिस पनि हामीले गर्नुपर्छ, पहिला हेरेर बुझेर, सानो ठुलो होइन। एमकेटी भनेको मेरो विचारमा तपाईँलाई मनपर्ने किता मनपर्ने स्टक खानको लागि तपाईँलाई ठुलो भोल्युममा उठाउनुपर्छ भन्ने छैन। तपाईँलाई 10 किता मात्रै किन्न पनि एमकेटी युज गर्न सक्नुहुन्छ, बेच्न नै सक्नुहुन्छ है। युट्युबमा हेरौँ, भोलिदेखि हामीले यो एउटा चाहिँ टेक्निक पनि युज गरौँ। बुल भर्खर सुरु हुँदैछ, त्यसले अत्तालिनु पर्ने डराउनु पर्ने छैन जस्तो लाग्छ है सुशील सर, के हो सरको भनाइमा?
यो 42 नम्बर ब्रोकर चाहिँ को रहेछ कि सब उठाइदियो कि त्यसले आज।
ठिकै छ, मैले भनेको
मेरो चाहिँ म के बोलौँ,
होइन, यो यस्तो हुन्छ कि यो एमकेटीमा चाहिँ अब जस्तो फ्लोरै सबै खाली गरेर अगाडि बढिरहेछ स्मार्ट मनी भनेर अगाडि आइसकेपछि अर्को फेरि 10 किताले एमकेटीमा राख्यो भने त तल म्याच भयो भने त फेरि त्यो तल आउँदैन त रेट।
मलाई चाहिँ यो एमकेटीको बारेमा एउटा के भन्न मन लागेको छ भने, भनौँ है सरहरू, कसैलाई मन पर्ला अथवा कसैलाई मन नपर्ला, अब मैले कति बुझेको छु अथवा बुझेको छुइनँ पनि होला होइन।
भन्नु भन्नु भन्नु।
यो चाहिँ अब एउटा कसैले पोजिटिभ नेगेटिभ नसोच्नु होइन। मलाई चाहिँ यो आजको मार्केट हेरेर के लाग्यो भने नि, दुईटा कुरो, एउटा 10 पैसा 20 पैसा 30 पैसा 40 पैसा 60 पैसा गर्दाखेरि 5वटा यो 60 पैसाले बन्द गरिहाल्छ 10 किता राखेपछि, त्यहाँदेखि तल के छ देखिँदै देखिँदैन। अर्को कुरो एमकेटी, यो 10 20 30 40 हुने पनि नहुनु पर्ने हो, यो एमकेटी पनि नहुनु पर्ने हो क्या। एकदम मार्केट चाहिँ ग्रिन उसमा जाने हो भने मेरो विचारमा चाहिँ त्यो लाग्यो। तपाईँहरूको त्यसमा के धारणा छ? मैले अलिक नबुझेको हो कि
हामी इन्टरनेसनल प्र्याक्टिस गर्छौँ क्या त सर। तपाईँले एमकेटी नहुनुपर्ने भने कसरी मार्केटै बन्द गर्दै भइहाल्यो।
होइन? मैले भन्न खोजेको इन्टरनेसनल प्र्याक्टिसमा त इन्ट्राडे पनि चाहियो, एओएन पनि चाहियो, जरुरत अनुसार त हटाउँदै चेन्जेस गर्दै पनि त गयो नि।
इन्ट्राडे र सर्ट सेल आउने कुरा भइरहेको छ सर। अब एमकेटीको त के भएर सामान्य
पहिले 10 20 30 थिएन आयो, यो सानो लगानीकर्तालाई भनेर ल्यायो, पहिले एओएन फेरि सानो लगानीकर्ता भनेर हटायो। अब भोलिको दिनमा यो एमकेटी पनि हटाउँदाखेरि के हुने हो र भन्न खोजेको मेरो चाहिँ त्यो धारणा है।
ठिकै छ। त्यसमा त अब नियम बन्यो भने त हामीले त्यसलाई मान्नै परिहाल्यो।
प्रयोग नगरेर छान नपारेर यसको यो नै हुनसक्छ है।
यो एमकेटी हुनुपर्छ सर। जसलाई जति जो ठुला खेलाडीलाई 1 लाख किता खाना छ भने उनीहरूले एमकेटी युज गर्छन्। तपाईँ हामी जस्तो अर्डर बसेर हुँदैन। यो भनेको मार्केटको ब्युटी हो, यसरी बुझ्नुहोस्।
ए हो सर, मैले नबुझेको पनि हुनसक्छ, मैले त्यही भनेको
10 हजारै
त्यही त जस्तो।
अलिकति मलाई त्यस्तो लाग्यो भन्नु।
पैसा।
हाम्रो मात्रै होइन, सबै घटेछ, ए टु जेड घटेछ। हाम्रो त दुईचोटि तिनचोटि हरियो पनि भयो थियो, दुई चार पोइन्ट दुई चार पोइन्ट। तपाईँको अघि भने जस्तै 2 वर्षसम्म त हाम्रो त ओहो हरियोमै जाला, हाम्रो 0.01 भए पनि हाम्रो ग्रिन हुन्छ फाइनेन्स भन्ने सोचेको थिएँ। पछि तपाईँको थाम्न सकिएन, आत्यो, साथीहरू आत्यो, बेच्नुभयो, सिद्धियो। अब यही गल्ती हामीले भोलिदेखि नदोहोऱ्याउँ। हामीले यो गल्ती दोहोऱ्यायौँ भने हाम्रो तपाईँको सम्पत्ति घट्ने हो, हामी तपाईँको मूर्ख भएर सस्तामा बेच्ने हो।
त्यो चाहिँ हामीले एक हप्तापछि फेरि 150 रुपियाँ जति महँगोमा किन्न पर्छ। हस् सर, thank you.
अनि हामी यहाँ यो के अरे साइकोलोजी र बारेमा कुरा गरौँ होइन, यो टेक्निकलको बारेमा कुरा गरेर चाहिँ अब आजको टाइम पनि अब वेस्टै जस्तो भयो। उहाँ सर पनि जानुभयो। अब हामीले बरु साइकोलोजी अनि कसरी हामीले यो मार्केटमा कमाउन सकिन्छ वाला कुरा त भइहाल्यो, त्यसमा चाहिँ ध्यान दिउँ क्या, अब यो एमकेटी यताउता भन्दा पनि, होइन र सर?
एमकेटीको कुरै नगर्नु सर, टेक्निकल पार्ट युट्युबमा हेर्नुहोस्, प्रष्ट स्कुलको बच्चाले पनि बुझ्छ सर। हस्, thank you हजुर।
भोलि त नेपालगञ्जको फ्लाइटको लागि गाह्रो छ, 42ले हामीलाई दिँदैन भोलि।
सर आज के तपाईँको के अरे ओभरअल फ्लोर सिट हेर्दाखेरि तपाईँलाई के लाग्छ, यो रिटेलरको किता झरे जस्तो लाग्छ लाग्दैन? कसैले केही याद गर्नु भएको छ?
झरेको हो सर, रिटेलरकै हो।
सुशील सर, अब मिल्छ भने बरु जय सरलाई बोलाइदिनु न, उहाँसँग उहाँले अब बरु के छ अब हाम्रो
उहाँ यहाँ आउँदाखेरि हामी यहाँ फाल्तु कुरा गरेर बस्ने है, उहाँलाई बोल्ने मौकै नदिने, सबै आफ्नो कुरा गर्ने, अनि फेरि बोलाउने उहाँलाई। उहाँको कुरा सुन्न कसैलाई इच्छुक नै छैन। आएर कति बेर वेट गर्नुभयो त, उहाँले बोल्नै दिनु भएन कतिले।
दिपेन्द्र सर बोल्ने बेलामा खालि एमकेटी एमकेटीका कुरा गरिदिने।
अब एमकेटी कुरा चाहिँ गर्दैन
यहाँ सबैजना साथीहरू आउनुहुन्छ, सबैजना दाईभन्दा जान्ने भएर बोलिदिनु हुन्छ अनि गाह्रो हुन्छ कि।
पहिले आउनुभएको छ, पहिले उहाँको कुरा त सुनौँ।
यो एमकेटी एमकेटी भन्ने कुरा
अब भोलिको प्लान के अब भोलिको प्लान के हो उहाँले केही भन्नै भएन।
पर्छ नि। आफू मात्रै बोल्दा नि हुँदैन नि त है।
किरण सर
दाइभन्दा जान्ने त भइदियो र उल्टो दाइलाई
मोडमा बसेको साथीहरूले
होइन, यस्तो गर्नुपर्ने भयो क्या सुशील सर, जस्तो मोनिटरमा बसेको साथीहरूले बरु के गर्ने
सर आवेला साथीहरू सर यो के छ, यति कति पुग्छ यो स्टक, यहाँ आउँ भनेर सोध्नुहुन्छ। मेन स्ट्राटेजी के छ सर?
दाइलाई सिकाइरहेको थिएँ 3000 होइन दाइ, 3500 राख्नु पर्यो रे, दुईपल्ट बाई गर्नु पर्यो रे लास्टको 10 सेकेन्डमा, के के हो आफूले गर्ने काम गर्यो भइहाल्यो नि, दाइलाई सिकाएर
अब हाम्रो भोलि कस्तो छ?
सर अब मोडमै भएको मान्छेहरूले स्क्रिप्टको नाम लिएर भनिरहनुहुन्छ अनि तपाईँहरू केही भन्नुहुन्न, अनि कसरी हुन्छ त सर?
सोध्न त मिल्यो क्वेसन, त्यसमा त केही ठुलो कुरो भएन।
होइन, सोध्न त मिल्यो, तर सुशील सरले त अघि भन्नुभएको थियो नि त नाम नलिने भनेर, अनि त्यो त विचार गर्नु पऱ्यो नि त।
प्रयास जारी छ।
मोडमा भएको सरहरूले के त्यहाँ कसले मोडमा भएको मान्छेले सोधे हो नि सुरुमा क्वेसन, मैले पनि सुनिरहेको छु क्या सर। त्यो कुरा त विचार गर्नु पऱ्यो नि त नि, कस्तो मान्छेले मोड दिइरहेको छ तपाईँहरूले त्यो पनि हेर्नु पऱ्यो क्या सर। फाइनेन्स आर्मी भनेर भने मात्रै छ, व्यवहार केही छैन।
त्यो माया भन्ने हो, माया ऊ भर्खर झऱ्यो आफै।
अलिकति विचार गर्नु पऱ्यो क्या सरहरू, गुनासो लाग्छ नि हामीलाई पनि, नराम्रो लाग्छ क्या सर। फाइनेन्स आर्मी भनेर ए गरेर मरिमेटिया छ, अनि
होइन, सबै यस्तो हुन्छ कि अब आफूले सबैजना ट्रे गर्ने भएपछि ठिक हुन्छ, नत्र चाहिँ अब अर्काको कुरा मात्रै सुन्ने,
कसैले चिल्लो घसेर बोल्ने बित्तिकै हुने भन्ने त त्यसरी त अनि हामी चाहिँ के भएर बस्ने त सर?
कुरा मात्रै सुन्ने मात्रै भएर पनि गाह्रो हुने भयो कि, सबै किन्न पनि त आउनु पऱ्यो नि त। अब अर्काले किन्यो, अब यहाँबाट उठ्छ अरे ऊ गर्छ भनेर त्यो कुराको
बोल्ने एउटा छ सर, व्यवहार सबै अर्को छ, अनि कसरी हुन्छ भन्नु न? आर्मी आर्मी भनेको छ, काम एउटा यहाँ एउटा डिस्कस गरेको छ, टिएमएसमा अर्को काम गरेको छ सबले, अनि कसरी हामी अगाडि बढ्छौँ त सर? कसरी युनिटी हुन्छ? म त छक्क पर्छु है सर।
अलिकति बढ्यो भन्दाखेरि बेचिहाल्ने भएन नि त।
त्यसमा त तपाईँ त्यसमा पनि तपाईँ पनि हुनुहुन्छ होला।
फाइनेन्स आर्मी भनेर नाम लेखेर हिँडेको छ, सबै जताततै त्यतै वकालत गरेर हिँडेको छ, आफूले होल्ड गरेर त्यसरी नै बसेको छ, सकेको बाई गरेको छ। अब आफू सबैजना पनि त्यस्तै हुनुहुन्छ होला भन्ने आश लागेर हिँडेको छ, तर खै म त के कुरै बुझिरहेको सकिरहेको
अब यस्तो हो क्या सर, सबभन्दा सिम्पल यस्तो हो क्या, सबै फाइनेन्स आर्मीको त हामीले जिम्मा लिन सकिन नि, हामीले आफ्नो जिम्मा गर्ने हो क्या।
हुन्छ साथीहरू, सबैले आफ्नो कुराहरू राख्नुभयो, यो स्वाभाविकै हो।
सरहरूले भने जस्तै।
अब हामी 1200 1500 जना छौँ, एक दुईजनाबाट कुरा आइहाल्छ, जति कन्ट्रोल गर्न खोज्दा खोज्दै पनि आइहाल्छ होइन, त्यो स्वाभाविकै पनि हो।
1700 छन् है, 1700 जना।
अब यसलाई हामीले सकेसम्म मर्यादित सुव्यवस्थित गर्ने प्रयास पनि गरिरहेका छौँ, हुँदै पनि आइरहेको छ। अब ठुलो धेरैजनाको सङ्ख्यामा एक दुईजनाबाट कुरा पनि आउँछ। हामी सबैलाई आज अब सम्पत्ति अलिकति गुमेको छ नि, त्यसमा अब के होला कसो होला भन्ने चासो हुनु पनि स्वाभाविकै हो। यस्ता कुराहरू आउँछन्, क्वेसनहरू आउँछन्, कसैले एकदमै दुःख गरेर कमाएको पैसा लगानी गरिरहेको अवस्था हुन्छ, यसमा घट्दाखेरि अलिकति आत्तिने एक दुईवटा क्वेसनहरू त्यस्ता आउने पनि हुन्छ। सकभर हामीले त्यसलाई एकदमै मर्यादित हुने प्रयास गरौँ र यसमा हामीले अरूको कुरा भन्दा पनि दिपेन दाईको धेरैभन्दा धेरै कुराहरू सुन्न पायौँ भने हामीले केही न केही ज्ञान हासिल गर्न सक्छौँ होइन। हाम्रा कुराहरूभन्दा पनि दिपेन दाईका कुरा नै महत्त्वपूर्ण हुन्छन्। सुन्दाखेरि हामीलाई केही न केही आफ्नो रणनीति बनाउन पनि हामीलाई सजिलो हुन्छ जस्तो मलाई लाग्छ। यसमा आज अलिकति करेक्सन आयो, स्वाभाविकै पनि हो, घट्छ होइन, बजार घट्छ, सबै सेक्टर घट्दा फाइनेन्स एक्लैले पनि थेग्न सधैँभरि सक्दैन। फाइनेन्समा पनि आज किन्ने अवसरको रूपमा पनि हामीले लिन सकिन्छ। धेरै घटेको छ होइन, तल्लो रेटमा हामीले पाएका छौँ, सायद भोलिको फर्स्ट आवरमा पनि पाउन सकौँला। र केही हल्ला पनि चले बजारमा मार्केट घटाउनको लागि, तथापि सरकार एकदमै पुँजी बजारलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर लागि परेको छ। आज पनि प्रतिनिधि सभाबाट धितोपत्र सम्बन्धी विधेयक सर्वसम्मत रूपमा स्वीकृत भएको छ होइन। यसको विधेयक 2081 माथि विचार गरियोस् भनेर एउटा प्रस्ताव थियो, त्यसलाई चाहिँ सर्वसम्मत रूपले पहिलो संशोधन विधेयक पारित भएको छ, स्वीकृत भएको छ। यसले पनि के जनाउँछ भने सरकार चाहिँ पुँजी बजारलाई व्यवस्थित गर्न एकदमै लागि परेको छ। अर्थमन्त्री लागि पर्नुभएको छ, प्रधानमन्त्री लागि पर्नुभएको छ। समग्रमा दुईटा ठुला दलको मजबुत सरकार छ। अब बिचबिचमा यस्तो खाले चलखेलहरू, षड्यन्त्रहरू अब बेचेर बसेको मान्छेहरूले घटाउन को लागि विभिन्न हल्लाहरू पिटाउने गर्छन्, त्यो आज पनि देखियो होइन। यसमा कुनै पनि सत्यता पनि छैन, कतै भरपर्दो न्युज सूचनाहरू पनि छैन। यस्ताहरू बिचबिचमा आइरहेछन्। यस्तामा पेनिक बनाएर किताहरू खोज्ने, ठुलो खेलाडीहरूले होल्ड गर्ने, अनि त्यसपछि मार्केट फेरि आफ्नो लयमा फर्काउने हुन्छ। योभन्दा अगाडि पनि 145 अङ्कले बजार घटेको थियो, पुनः अर्को दिन 100 अङ्कले बाउन्स ब्याक भएको थियो बजार भने मलाई भोलि पनि त्यो किसिमको बाउन्स ब्याक बजारले दिन्छ भन्ने मलाई चाहिँ लागेको छ। त्यो सत्य होस् या नहोस् अब भोलि नै देखाउँला होइन, त्यस्तो किसिमको हुन्छ। र अहिले दिपेन दाइले पनि भन्नुभयो कुनै एउटा कम्पनीमा आज पनि सर्किट लाउने एकदमै अन्तिम आवरमा प्रयास गर्दा गर्दै पनि 100 किताले खसेको छ र भोलि पुनः फेरि प्लस नै जान्छ भन्ने खालको मेरो अनुमान छ भनेर दिपेन दाइले पनि भन्नुभएको छ। अनुमान सही साबित होस्, भोलि पोजिटिभ सर्किट लागोस्, त्यो सही साबित होस् भन्ने हामी सबैले पनि त्यही नै चाहन्छौँ। र हामीले जुन अवसर दिएको छ मार्केटले किन्नको लागि, त्यसलाई सदुपयोग गरौँ। एकदमै जरुरी परेकोले अनि अप्ठ्यारो परेकोले बेच्न पर्छ, बेच्नुहुन्छ, केही फरक पर्दैन होइन। जसले अलि धेरै प्रफिट बुक गर्नुपर्नेछ, जोसँग क्यास छ, जसले ब्रोकरमा कोल्याटरल छ, उहाँहरूले बाई पोजिसन गरौँ।